नेपाल भारत सम्बन्धमा देखिएको पछिल्लो चिसोपनाबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा निस्किएका छन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भएको यो भ्रमणलाई सामान्य दलीय भ्रमणका रूपमा मात्र हेरिएको छैन। यसलाई नेपाल र भारतबीच पछिल्ला महिनामा देखिएको राजनैतिक तथा कूटनीतिक दूरी कम गर्ने प्रयासका रूपमा समेत व्याख्या गर्न थालिएको छ। लामिछाने पत्नी निकिता पौडेल, सहमहामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा र प्रदीप आचार्यसहित भारत प्रस्थान गरेका छन्। 5 दिने भ्रमणका क्रममा उनले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनैतिक भेटवार्ता गर्ने कार्यक्रम छ। भाजपा नेतृत्वसँग हुने छलफललाई भ्रमणको मुख्य आकर्षणका रूपमा हेरिएको छ। भारत स्थित नेपाली समुदाय र पार्टीका शुभेच्छुकसँग अन्तर्क्रिया गर्ने तथा अयोध्या भ्रमण गर्ने कार्यक्रम पनि तय गरिएको छ। भाजपाले जारी गरेको वक्तव्यले यो भ्रमणलाई थप महत्त्व दिएको छ। भाजपा विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेले रासोपा र भाजपाबीच पार्टी टु पार्टी सम्बन्धको सुरुवात गर्ने उद्देश्यले भ्रमण आयोजना गरिएको बताएका छन्। दुवै दलबीच संगठन सञ्चालन, लोकतान्त्रिक अभ्यास र जनमुखी राजनैतिक अभियानबारे अनुभव आदान प्रदान हुने उल्लेख गरिएको छ। रासोपा र भारतको सत्तारूढ दलबीच हुन लागेको यो पहिलो औपचारिक संवाद भएकाले यसको राजनैतिक अर्थ पनि विशेष छ। नेपालको राजनैतिक इतिहासमा भारतसँगको सम्बन्ध सधैँ संवेदनशील विषय रहँदै आएको छ। सत्ता परिवर्तनदेखि संविधान निर्णयसम्मका विभिन्न चरणमा भारतको भूमिका र प्रभावबारे बहस हुने गरेको छ। यही कारण कुनै पनि प्रमुख नेपाली राजनैतिक दलका शीर्ष नेताको भारत भ्रमणलाई सामान्य घटनाका रूपमा लिने गरिँदैन। लामिछानेको भ्रमण पनि त्यही परिप्रेक्ष्यमा हेरिएको छ। नेपाल भारत सम्बन्धका जानकारहरूका अनुसार यो भ्रमणले दुवै देशबीचको संवादलाई पुनः सक्रिय बनाउन मद्दत गर्न सक्छ। लामिछाने अहिले सरकारको नेतृत्वकर्ता दलका सभापति भएकाले उनको भ्रमणलाई केवल दलगत भ्रमण नभई सरकारको राजनैतिक सङ्केतका रूपमा पनि हेरिएको छ। विश्लेषकहरूको बुझाइमा भारतले पनि यो भ्रमणलाई चासोपूर्वक निहालेको छ, किनभने वर्तमान सरकार गठनपछि भारततर्फबाट हुने यो पहिलो महत्त्वपूर्ण राजनैतिक सम्पर्क हो। दुवै पक्षले तत्काल कुनै ठूला सहमति वा विवादास्पद विषयमा निर्णय गर्ने सम्भावना कम भए पनि सम्बन्धका आधारभूत पक्षबारे समझदारी बढाउने प्रयास हुने अपेक्षा गरिएको छ। भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष नेपाल भारत सीमा विवादसँग पनि जोडिएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयले पछिल्ला वर्षमा दुई देशबीचको सम्बन्धलाई प्रभावित गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारका बेला नयाँ नक्सा जारी भएपछि भारतले असन्तुष्टि जनाएको थियो। त्यसयता सीमा विवाद दुई देशबीचको संवेदनशील एजेन्डाका रूपमा रहँदै आएको छ। हालै भारत र चीनबीच लिपुलेख मार्ग हुँदै व्यापार तथा मानसरोवर यात्रा सम्बन्धी सहमति भएपछि नेपालले आफ्नो भूमि प्रयोगबारे आपत्ति जनाएको थियो। नेपालले आफ्नो सार्वभौम सत्तासँग सम्बन्धित विषयमा स्पष्ट धारणा राख्दै आएको छ। भारतले पनि यस विषयमा संवाद मार्फत समाधान खोज्नुपर्ने बताउँदै आएको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिले पनि यही सङ्केत गरेको छ। भारतले पनि नेपालले पठाएको कूटनीतिक नोटको जवाफमा संवादको माध्यमबाट समाधान खोज्नुपर्ने धारणा व्यक्त गर्दै आएको छ। त्यसैले दुवै देशले सार्वजनिक रूपमा संवादको बाटो रोजेको अवस्थामा राजनैतिक तहमा सम्बन्ध सुधारका प्रयासलाई सकारात्मक रूपमा हेरिएको छ। रवि लामिछानेको भ्रमणले तत्काल सीमा विवाद समाधान गर्ने वा कुनै ठूलो राजनैतिक उपलब्धि हासिल गर्ने अपेक्षा गर्नु यथार्थवादी नहुन सक्छ, तर यसले संवादको वातावरण निर्माण गर्न सक्छ। राजनैतिक सम्बन्ध सहज हुँदा कूटनीतिक र प्रशासनिक तहमा पनि संवाद अगाडि बढाउन सहज हुने विश्वास गरिएको छ।